यहाँ चाहिँ हाम्रो फुपू, हामी सँगै सानोमा सँगै बस्थ्यौँ, सँगै खान्थ्यौँ, सँगै डुल्थ्यौँ। तर एक्कासी पछि विवाह गर्नुभयो अनि हामी छुट्टीमा। ओहो, ल भोलि 10 केजी यत्रो माछा आउँछ भाउजू। Welcome back to our new day new vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ र म नि सन्चै आरामै छु। आज चाहिँ म घरमा एक्लै छु। मेरो बुवा, मम्मी अनि बहिनी। बहिनी चाहिँ स्कुल गइहालिन् अनि बुवा चाहिँ कता गइहाल्नु भयो। मम्मी चाहिँ माथि जङ्गल जानुभएको छ बाख्रा हेर्न। अनि अहिले चाहिँ म यहाँ टङ्कीनिर आएको छु, हेर्न सक्नुहुन्छ यो टङ्की भयो। अनि आज चाहिँ म घरमा एक्लै छु। अनि घरमा एक्लै भएको बेला चाहिँ म कसरी एक्लोपनसँग म रमाउन सक्छु त्यो आज म अनुभव गर्न लागिरहेको छु। अनि त्यो त होइन, अनि खासमा चाहिँ के हो भन्दाखेरि आज चाहिँ घरमा एक्लै छु नि त, त्यसैले गर्दा गाई गोरु अनि घरको काम यताउता गर्नुपर्ने छ नि त, त्यो कसरी गर्छु म त्यो हजुरहरूलाई आज देखाउन लागिरहेको छु। दिउँसोको 12 बजिसक्यो। 12 बजेपछि मेरो गोरुहरूलाई पानी खुवाउने टाइम आयो। अब चाहिँ म पानी दिन्छु गोरुहरूलाई ल। अनि त्यसपछि अनि आज चाहिँ नुहाइ धुवाइ गर्नुपर्ने छ। म ननुहाएको 6-7 दिन भइसक्यो। आजै शुक्रबार। अनि आज चाहिँ रोज डे हो अरे। अनि रोज डे के गर्नु गाइजहरू, आफ्नो चाहिँ गर्लफ्रेन्ड कोही छैन, कसलाई रोज दिनु होइन, केही छैन। ल यस्ता rose day, propose day, Valentine day हामीलाई होइन, सिङ्गलहरूलाई होइन, जो मिङ्गल सिङ्गल सँगै सँगै तिनीहरूको लागि चाहिँ हो र केही छैन। ल अब चाहिँ म पानी सानी दिन्छु। पानी चाहिँ हामीले टङ्कीको पानी चाहिँ मैले रिटाएर तल गोरुहरू चाहिँ तल छन्, त्यहाँ मैले एउटा ठुलो बाटामा जम्मा गरेर पानी दिनुपर्ने हुन्छ। ल अब यहाँबाट म पानी हाल्छु अनि त्यसपछि हामी भेट्नेवाला छौँ। ओके, आज एक्लै कसरी बिताइन्छ त्यो नि झ्याउ लाग्छ यार। सबै कोही छैन गाउँघरतिर। ए यस्तो गाउँघर यस्तो किन खाली भयो के, म आफै नै छक्क पर्छु। ओ my God, आज चाहिँ भयो त यार। ल अब चाहिँ यो पानी सिधै तल पुग्छ। ए, मेरो गाई बल्दहरूलाई चाहिँ यस्तो सुविधा छ कि होइन, मान्छेभन्दा पनि धेरै सुविधा छ। किनभने वन जानै पर्दैन। यहाँनिर छ घाँस सास ल्याइदिएछ नि, यहाँनिर राखिदियो, खायो कि बाँधेर होइन। ल अहिले यसलाई चाहिँ मैले पानी दिइरहेको छु यहाँनिर आएर गाईलाई। ए, हेर्न सक्नुहुन्छ। ल खा बाबु खा। यो चाहिँ काले राते अनि ऊ त्यो चाहिँ यसको छोरो। बल्दहरू गोरुहरूले कति धेरै पानी खान्छन् कि एक डबरा पुरा पानी एकैचोटिमा भ्याइदिन्छन् कि यत्रो डबरा दुई डबरा पानी खान्छन्। पेट नि यति ठुलो है, मान्छेको नि यस्तै यस्तै क्षमता हुनुपर्ने कि पानी है जति नि खान सक्ने कि एकैपटक होइन। म त यति थोरै पानी खान्छु, फुल्ली भइहाल्छ मलाई चाहिँ। ए यसले चाहिँ कति धेरै खायो यार कालेले स्याले। ल उही गाई आयो। ल यिनीहरूसँगै रमाउनु पऱ्यो, के गर्नु, मान्छेहरू कोही नभए त्यस्तै जनावरहरूसँगै बस्नुपर्छ अरे क्या होइन। होइन काल्यो, होइन काल्यो, यसको सिङ हेर न गाई त आम्मा, भिआइपी छ, भिआइपी छ। ल ल गोरुहरूलाई पनि मैले सबै चारो सारो सब दिइसकेँ। अब चाहिँ म नुहाइ धुवाइ गर्छु। सो अहिले चाहिँ म फेरि आज झौला हाल्न आएको छु। आज हामीसँग हुनुहुन्छ हाम्रो फुपू। क्या छ फुपू, झौला हाल्न आउनुभयो? यहाँ चाहिँ हाम्रो फुपू, हामी सँगै सानोमा सँगै बस्थ्यौँ, सँगै खान्थ्यौँ, सँगै डुल्थ्यौँ। तर एक्कासी पछि विवाह गर्नुभयो अनि हामी छुट्टीमा। अनि फुपूको आया चाहिँ के झौला हालिहाल्नु भयो। ऊ पर भाउजू हाम्रो यतातिर महिलाले पनि हाल्छन् है झौला। ल भाउजू हाल्नु हाल्नु झौला। ल ल ल फाल्यो। ओहो ल भोलि 10 केजी यत्रो माछा आउँछ भाउजू यत्रो। यहाँ चाहिँ एउटा क्यामराम्यान फुपू, हजुरहरूले हालिहाल्नु भयो है झौला। उहाँहरूले चाहिँ हालिसक्नु भएछ, म चाहिँ भर्खर आएको। अनि एउटा चाहिँ मेरो के हो भन्दा तल ज्याकेट लगाएको थिएँ फुपू होइन, खान लागि ठोक्कै गाउँदो पऱ्यो यहाँ त्यहाँ। झन्डै गाईतिर यस्तो हुन्छ नि, हल्का हातमा घडी अनि कपडा हुन्छ नि चैन चैन वाला चाहिँ, त्यस्तो चाहिँ त्यस्तो लगाएर चाहिँ झौला हाल्न सकिन्न कि, किनकि पासा त्यो पासा अघि मेरो त्यस्तो भयो कि पासा झ्याप्पै लाग्यो होइन ज्याकेटमा, यस्तो यस्तो भयो, तर बाँचेँ म चाहिँ। केही छैन। त्यसैले हजुरहरूलाई मैले भनेको म झौला साउला
ध्यान दिनु होला, यस्तो गरेर झराउला नहाल्नु होला होइन।
त्यस्तो झौला नहाल्नु झौला।
डर हुन्छ फेरि, डर हुन्छ।
ल त्यही हो, म झौला हाल्न जान्छु, हजुरहरू चाहिँ घर जानु। ल बाई बाई, अब पछि घरमै भेटौँ। ल बाई, जस जस। ल ल गाइजहरू, मासु निको ठुलो पार्नु। हाम्रो गाउँको हिरोनी भाउजू हुन्। नुहाइधुवाइ गरेँ मैले दिनमा। अनि त्यसपछि अहिले चाहिँ आज नपाई अब यहाँ झौला हाल्न आएको छु। मसँग चाहिँ मेरो क्यामराम्यान चाहिँ आज आएन क्या, त्यसले मलाई धोका दियो होइन। किन भन्दाखेरि त्यो उता अर्को ठाउँ गइहाल्यो कि हाल्न। मैले यहाँ जाम जाम भने भन्दा नि मान्दै मानेन क्या।
मान्छेहरू किन धोका दिन्छन् कि, मान्छेले मान्छेलाई किन धोका दिन्छन् भन्छु कि म चाहिँ होइन। त्यत्रो साथ सपोर्ट के के गर्छु त्यसलाई होइन, तर त्यसले चाहिँ मलाई पत्याएन कि केही छैन। ठिक छ, त्यही हो, एक्लै जिउन सिक्नुपर्छ, एक्लै रमाउन सिक्नुपर्छ, त्यही नै ठुलो कुरा हो। ल, this is a next day गाइजहरू। आज चाहिँ यहाँ सबैसँग हामी चाहिँ, म चाहिँ क्रिकेट खेलिरहेको छु यी बच्चाहरूसँगै। एक यहाँ छ, एक त्यहाँ, एक यहाँ, एक यहाँ, एक यहाँ छन्। म चाहिँ यहाँ ब्याटम्यान, ब्याट के भन्छन्, ब्याटम्यान लागेको छु। एउटा चाहिँ त्यहाँ छ। ल कर्ण त पनि देखाऊ है खेलेको एकछिन। ल ऊ त्यो यहाँनिर जाऊ, यहाँदेखि। ल ल ल तुक्क ल ल ल ल ल। आउट बनाइदियो। राइट। राइट। यस मजा आइरहेको छ। मैले यो छ नि, यो आफ्नै घरमा बनाएको ब्याट हो। अनि बल, त्यो बल चाहिँ मोजाको बल, ब्याट, काठको ब्याट, मोजाको बल बनाएर खेलिरहेको छौँ। Oh my God, where this? यहाँको कता गयो मेरो झुन्डिने? आमै, कसले कहाँ लगिदिएछ हो? केही छैन, अब अर्को हाल्नु पर्ला। यहाँको चाहिँ मेरो ड्याडीले तानेर कहाँ लगिदिइहाल्नु भएछ। के गर्नु, यस्तै छ। त्यहाँ चाहिँ फेरि अर्को हाल्छु म चाहिँ एउटा फलाम। म काठ हाल्थेँ, तर काठ चाहिँ के हुन्छ भन्दाखेरि काठ चाहिँ भाँचिने सम्भावना हुन्छ होइन, त्यसैले गर्दा मैले फलाम हालेको, फलाम बाउ बुढोले तानेर लगिदिएछन्। के गर्नु, यस्तै छ पिडाइ, नाङ्गो भयो यार। कस्तो पुलअप गर्ने मन थियो, अब चाहिँ घरमै गर्छु, घरको माथि वाल हुन्छ नि, त्यसमा झुन्डिन्छु अब गएर। अनि आज चाहिँ नेक्स्ट डे, अर्को दिन। आज पनि मैले डेली भ्लग गर्नु पाएको छैन भनौँ। ल, यी हाम्रो यहाँ घरभित्र कति दाउरा छन्, यी पुरा दाउराहरू चाहिँ स्टोरको लागि हुन् क्या। एक्कासी बाइचान्स कुनै दिन पानी पऱ्यो भने चाहिन्छ नि त, त्यसले गर्दा स्टोर गरे हो, यो चाहिँ राखे हो। मेरो बाउले चाहिँ फलाम यसमा हालिदिएछन् क्या, त्यो फलाम म झुन्डिने फलाम। यो चाहिँ के हो भन्दाखेरि हाम्रो गनेउला मल हालेछन् कि नै त्यो चाहिँ थाहा भएन, छैन होला सायद, हाल्छन् होला एक दिन। एक दिन। साग कहाँ दिनुहुने हो आमामी? स्कुल दिनुहुन्छ स्कुल। यो साग चाहिँ स्कुल दिने अगाडि म हजुरहरूलाई देखाउँछु। गाजर, गाजर नि आज लागिसक्यो हाम्रो चाहिँ, एउटा गाजर खानु पऱ्यो। अनि गाजर खायो भने के हुन्छ भन्दाखेरि यो स्किन छ नि, स्किनलाई चाहिँ स्मुथ बनाइदिन्छ भन्दा सुनेको थिएँ। म नि खानेवाला छु अब एक महिनासम्म, खोइ कति परिवर्तन हुँदो रहेछ त्यो स्किनमा, ल हेरौँ न त हामी पनि है। ल एउटा यो खान्छु, यति खायो। यसमा प्रोटिन क्यालोरिज कति पाइन्छ त्यो चाहिँ मलाई थाहा भएन। अनि यो मम्मीले चाहिँ साग टिपिराख्नु भएको छ, यो चाहिँ स्कुलमा लिनको लागि हो। स्कुल हामीले चाहिँ यहाँबाट साग तरकारीहरू, किनकि स्कुलको बच्चाहरू खाओस् भनेर होइन हो। ल त्यही हो, गाजर खाऊँ, ज्यान बढाऊँ। आज नि मौसम त्यो हल्का टुइटो लागे जस्तो र कस्तो कस्तो छ है, आकाश त्यति साह्रो निलो छैन। किनकि यस्तो चाहिँ किन भयो भन्दाखेरि होइन, आकाश यस्तो हल्का टुइटो लागे जस्तो किन छ भन्दाखेरि हेर्न सक्नुहुन्छ पुरा कालै कालो छ नि त, आकाश निलो छैन। किन भन्दाखेरि किनकि आजभोलि यो ठाउँमा धेरै आग लागि भइरहेको छ है। यस्तो यिनीहरू छ नि, यस्तोमा पुरा आगो लगाइरहेको छन् मान्छेहरूले, त्यसैले गर्दा त्यो धुवाले यस्तो नराम्रो बनाइदिएको हो क्या, प्रदूषण गरिदिएको हो। My old age house, म सुत्ने ठाउँ, म बस्ने घर कस्तो छ है। आजभोलि चाहिँ यति नराम्रो छ यो ठाउँ है, हेर्नु सक्नुहुन्छ पुरा डाँडै काँडा, डाँडै डाँडा देखिरहेको छ पुरा के हरियाली भन्ने, हरियाली त यति पनि छैन। अब वैशाख जेठ असार, अब 3-4 महिनापछि यति हरियाली देखिन्छ कि आमामा, स्वर्ग जस्तो कि स्विजरल्यान्ड जस्तो देखिन्छ यो ठाउँ पुरा। एउटा यस्तो रियालिटी कुरा भन्छु, त्यो कि मैले नि भोगेको अहिले, त्यो अहिलेको मेरो बहिनीले पनि भोगिरहेको छ है। के भन्दाखेरि यस्तो बासी भात भुटेर खाने अनि स्कुल जाने। पहिला हामी नि त्यही गर्थ्यौँ कि यहाँदेखि स्कुल चाहिँ हाम्रो गाउँमा जानु, गाउँ पुग्नु लगभग 1 घन्टा जति लाग्छ होइन। त्यसैले गर्दा बिहान बिहान उठ्नुपर्छ, बिहान बिहान त्यतातिर कहिले खाना बनाउँदैन। त्यसैले हिजो बेलुका बनाएको खाना बचेपछि त्यही खानालाई चाहिँ हामीले बिहान भुट्ने अनि यस्तो तताउने, दालसाल हाल्ने अनि खाने जाने के। पहिला म नि त्यस्तै गर्थेँ, अनि आजभोलि मेरो बहिनीले पनि त्यस्तै गरिरहेको छ।
ए यस्तै हो। यसको चाहिँ यो बासी भात छ नि, बासी भात भुट्छे, खान्छे, डबुर्छे। अनि यो मेरो बहिनीको चाहिँ भोलि बर्थडे होइन तेरो? हेर्दै त्यो भोलि बर्थडे हो कि नै?
हो।
बर्थडे के गर्ने भएपछि, मनाउने कि नमनाउने?
बनाउने।
पैसा कहाँ छन्? हाँ? ए पैसा कहाँ छन्? पैसा कहाँ? मेरो बहिनीले चाहिँ बर्थडेको लागि पैसा जम्मा गरे होइन, यति भुट्की भयो नि, त्यो भुट्की फुटाल्ने है भोलि है। है ल, कति कति निस्किँदा रहेछन्। अनि के हलुवा केक बनाउँला है, सुजीको केक गाइजहरू, सुजीको केक गाइज, सुजीको केक बनाइदिनु होइन। यसको बर्थडे चाहिँ हामीले मनाउने होइन है, किन मनाउने? त्यो सानी होइन, तेरो बर्थडे मनाउने होइन हो साँच्ची?
बनाउने।
त्यही मनाउने, नमनाउने कमाइदिएला त्यही।
म आफै बनाउने।
पैसा कहाँ खान्?
भुट्किँदा त।
ए भुट्की त, त्यो भुट्की सुटकी त्यो फुटाल्ने होइन। त्यो भुट्की त कति त भन्दै त त्यो।
खै।
ल भन् ग। कति?
2000मा।
2000 कति के के किन्ने यस्तो? ल भोलि ल केक किन्ने, केक ल्याउने, केकै 2000 पर्छ त। त्यहाँदेखि पट्ट पट्काउने चाहियो, टोपी चाहियो भनेर त्यो अरू त पाइँदैन। अनि क्यान्डल चाहियो दे। त्यो भोलि कति वर्ष, 12 वर्ष लाग्ने छैन? 12 वर्ष तेरो बर्थडे चाहिँ मनाउने होइन होइन। ल त्यही हो, अब यो भात सात खाएर स्कुल जान्छ। ल गाइज, त्यही हो, हाम्रो चाहिँ पीडा यस्तै हुन्छ, विद्यार्थीहरूको पीडा चाहिँ यस्तै हुन्छ। बिहान बिहान आयो, उठ्यो, बासी भात खायो, डकुर्यो, पचाउँदै पचाउन्न। त्यो पहिला हामी नै गर्थ्यौँ, मैले पनि गरेँ, मैले पनि कति लगभग 6, 7, 8, 9, 10, 11, 6बाट मैले 10 वर्ष कटाएको हुँ त्यस्तै गरेर, त्यस्तै बासी भात खाँदै जाँदै बासी भात भुटेको खाने। पछि म चाहिँ बिरामी भएको थिएँ कि भुटेको भात होइन, त्यसले गर्दा क्या चिल्लो भयो नि त, त्यसले गर्दा बिरामी भएको थियो एकचोटि यस्तो। त्यसैले गर्दा धेरै भुटेको भात पनि खानु शरीरलाई नराम्रो हुँदो रहेछ, मैले त्यतिखेरबाट बुझेँ। त्यसैले आजभोलि चाहिँ म खान्न। ल त्यही हो। ल गाइजहरू, आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई।